योगानन्द भन्नुहुन्छ, मानिसहरूमा मिथ्या दृष्टि, मिथ्या धारणा हुन्छन्। त्यसबाट मानिस कसरी बाहिर निस्किने र ती धारणाहरू के के हुन् त? क्रोधी व्यक्ति, कामुक व्यक्ति, लोभी व्यक्तिले समाजमा आफ्नो स्तर तथा समाजप्रति आफ्नो सम्बन्ध बिर्सन्छ र ठूला गल्ती गरिरहन्छ। त्यसकारण उसले आफ्नो जीवनसँगै अरू मानिसहरूको जीवन पनि नष्ट गरिदिन्छ। यी मानसिक व्यसनीहरू धेरै सोच्छन् र आफ्नो मानसिक बानीहरू व्यक्त गर्दा उनीहरूलाई केही शान्ति मिल्नेछ, तर असंयमी बानीका कारण यस्ता हानिकारक मनोवेगहरूको पछाडि नतमस्तक हुनु अत्यन्त घातक छ, किनकि यस्ता दुष्प्रवृत्तिहरू बारम्बार दोहोऱ्याइरहँदा व्यक्ति पक्का मानसिक व्यसनी बन्छ र कुनै समयमा हास्यास्पद व्यवहार गरिहाल्छ, किनकि मानसिक व्यसनीको इच्छा शक्ति बानीहरूको दास बनिसकेको हुन्छ। उसले कुनै पनि नराम्रो कुराको प्रतिरोध गर्न सक्दैन। सबैभन्दा प्रभावशाली उपचार यही हो कि उसलाई तुरुन्तै यस्तो वातावरणबाट हटाउनुपर्छ जुन उसको विषालु मानसिक स्थितिको लागि एउटा विशेष विष निवारक औषधि बन्छ। त्यो वातावरणबाट हटाइयो भने ऊ आफ्नो मनोवृत्तिबाट मुक्त हुन सक्छ। यदि सम्भव भए क्रोधी मानसिक व्यसनीलाई एक वा बढी त्यस्ता व्यक्तिहरूको सङ्गतमा राख्नुपर्छ जसलाई क्रोध दिलाउने परिस्थितिहरूमा पनि क्रोध आउँदैन। कामुक व्यक्तिलाई आत्मसंयमी मानिसहरूसँग बस्नुपर्छ। जसलाई चोरीको बानी छ उसलाई इमान्दार मानिसहरूको सङ्गत आवश्यक छ। डरपोक स्वभावको व्यक्तिलाई बहादुर व्यक्तिहरूको सङ्गत र वीर मानिसहरूका कथाहरू पढ्नाले सहायता मिल्न सक्छ। सन्की अथवा चिडचिडे वा नराम्रो स्वभावका व्यक्तिहरू प्रसन्न चित्त स्वभाव भएका मानिसहरूसँग बस्नुपर्छ। अति कामुकताले तन्त्रिका तन्त्र र मस्तिष्कका कोशिकाहरूलाई दुर्बल बनाइदिन्छ, जसको फलस्वरूप मानसिक व्यसनीमा क्रोध बढ्छ। अधिक कामुकताले इच्छा शक्ति पनि नष्ट गरिदिन्छ। त्यसैले सबै मानसिक व्यसनीहरूले काम वासनाका आवेगहरूमा नियन्त्रण गर्न सिक्नुपर्छ, जसबाट उनीहरू प्रकृतिका नियमहरूको पालन गर्दै वैवाहिक जीवनमा संयमको अभ्यास गर्न सकुन्। हामी देख्छौँ कि परिवारमा जीविका चलाउने माता पिता, पति, कहिलेकाहीँ आमा वा पत्नी मानसिक व्यसनको प्रवृत्ति देखाउँछन्, किनकि उनीहरूको चेतनामा म ठुलो हुँ भन्ने कुरा रहन्छ र उनीहरू आदेश दिने स्थितिमा छन्। परिवारमा यस्ता साना तानाशाहहरूले निर्दोष भोलाभाला आश्रितहरूमाथि आफ्नो मनोवृत्तिहरू स्वच्छन्द रूपमा थोपर्नु हुँदैन र यसरी आफ्नो वरपरका मानिसहरूको मनको सम्मान गुमाउनु हुँदैन। उसले घरमा आफ्नो मनमानी तानाशाह व्यवहार लागू गर्न सक्छ र उसले बिस्तारै घर बाहिर पनि अप्रिय मनोवृत्तिहरू वा नराम्रो बानीहरू मनपरी ढङ्गले व्यक्त गर्न थाल्छ। यदि परिवारका यी साना अत्याचारीहरूले अरूलाई दुःख दिने नराम्रो बानीहरूमा लिप्त रहन कुनै रोक लगाउँदैन भने अपरिपक्व रूपले व्यवहार गर्दै उनीहरू बिस्तारै मानसिक व्यसनी बन्छन् र आफ्ना नजिकका सम्बन्धीहरूलाई, यहाँसम्म कि कहिलेकाहीँ भेट हुनेहरूलाई र आफैलाई पनि असीम कष्ट पुर्याउँछन्। यदि तपाईँ मानसिक व्यसनी हुनुहुन्छ भने आफ्नो उपचार गर्ने प्रयास गर्नुहोस्, तर यस बीचमा कमसेकम तपाईँ अरूलाई सङ्क्रमित वा प्रभावित गर्ने प्रयास नगर्नुहोस्, किनकि यसमा चाहे तपाईँ सफल हुनुहोस् वा नहुनुहोस्, तपाईँ आफ्नो लागि झन मुस्किलहरू सिर्जना गर्नुहुनेछ। यदि तपाईँको घरमा कसैले यस्तो तुच्छ व्यवहार गरिदियो भने कति कोलाहल मचिन्छ, जहाँ तपाईँ शान्तिपूर्वक ध्यान गरिरहनु भएको थियो वा आगोको छेउमा बसेर राम्रा राम्रा पुस्तकहरू पढिरहनु भएको थियो। निसन्देह तपाईँ र तपाईँको वरपरका मानिसहरू मिलेर ती स्कङ्क वा सन्की व्यक्तिलाई बाहिर निकाल्ने प्रयास गर्नै पर्छ। यस्तो गर्दा तपाईँलाई त्यसको भयानक दुर्गन्धपूर्ण रसायनमा भिज्नै पर्ने हुन्छ। परिवारका मानिसहरू स्कङ्क दुवैलाई कष्ट हुनेछ। त्यसैले कुनै मानविक स्कङ्कको लागि यस्तो वातावरणमा जानु बुद्धिमानी हुँदैन जहाँ उसलाई कसैले मन पराउँदैनन्। ऊ त्यहाँ सबैको लागि समस्याको कारण बन्न सक्छ र हुन सक्छ उसले अन्तमा कठोर व्यवहार सहनु पर्नेछ। याद राख्नुहोस् कि एक मानसिक स्कङ्क जो भयानक मनोवृत्तिहरूको मानसिक स्पन्दन राख्छ र उसको अनुहारमा यही दोष झल्किरहेको हुन्छ र शान्त वातावरणलाई अपार हानि पुर्याउँछ। यस्तो दुई खुट्टे प्राणीलाई हरेक ठाउँमा कसैले मन पराउँदैन। मानसिक स्कङ्क भनेको जो मनमा धेरै कुरा खेलाउँछ, आवश्यक भन्दा बढी अनावश्यक बोल्छ र ऊ जहाँ जान्छ त्यहाँ कोलाहल र नराम्रो वातावरण सिर्जना गर्छ, त्यसलाई मानसिक स्कङ्क भनिएको छ। ऊ मनोरोगी होइन। यो विचारबाट हामीले समाजमा जुन मनोरोगी डिप्रेसनमा गएका भनेर बुझ्छौँ त्यो होइन। त्यो ध्यान भावना आचरण नगरेर आफूमाथि संयमता अपनाउन नसकेको व्यक्तिलाई मानसिक स्कङ्क भनिएको छ। मानसिक व्यसनको वशीभूत भएर मानिसहरूमा यसको प्रभाव प्रकट गर्नुभन्दा यसलाई लुकाउनु नै श्रेष्ठ छ। निरन्तर लज्जाहीन भएर यसमा लिप्त रहनु उचित हुँदैन। जुन व्यक्तिमा जन्मदेखि कुनै मानसिक व्यसनको प्रवृत्ति हुन्छ उसले दोब्बर सावधान रहनुपर्छ र ऊ त्यस्तो वातावरणमा बस्नु हुँदैन जसले उसका नराम्रो बानीहरू अथवा मनोवृत्तिहरूको अन्तर्जात मानसिक संस्कारहरूको पोषण गर्छ। जब तपाईँ यस्तो कुनै व्यक्तिसँग भेट गर्नुहुन्छ जसले तपाईँसँग औपचारिक व्यवहार गर्छ र बनावटी मुस्कानका साथ भन्छ, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, म तपाईँसँग भेटेर धेरै प्रसन्न भएँ, तर भित्रभित्रै उसले सोध्छ, मलाई दुःख दिएकोमा तिमीलाई गाली गर्न पाए मलाई आनन्द मिल्ने थियो। त्यहाँ तपाईँले उसको आन्तरिक भावना बुझ्नुहुन्छ, उसको मनको तर्कलाई उसको फेसको माध्यमबाट बुझ्नुहुन्छ र उसको मनोभाव बुझेर तपाईँलाई राम्रो लाग्दैन। म बनावटी व्यवहारको तुलनामा स्पष्ट व्यवहार बढी मन पराउँछु। त्यसकारण मानिसहरू मेरो बारेमा के सोच्छन् भनेर तपाईँ आफैलाई पनि यी कुराहरू जान्न मन लाग्छ। म कस्तो किसिमको व्यक्ति रहेछु, के सोचिरहेछन् भनेर आफूले आफूलाई हामी कहिलेकाहीँ बुझ्न पनि चाहन्छौँ। तर मानसिक व्यसनीहरूको लागि राम्रो हुन्छ उसले मानिसहरूसँग मित्रताको व्यवहार गरोस्, बरु उसले तिनीहरूमाथि आफ्ना नराम्रो मनोवृत्तिहरू प्रकट गर्नुभन्दा बनावटी व्यवहार गरेर राम्रो बन्न खोज्नु पनि ठिकै हुन्छ। कम महत्त्वको विषयहरूमा भए पनि आत्मसंयमको दैनिक अभ्यास गर्नाले मानसिक व्यसनीलाई बिस्तारै व्यसन लिप्तताबाट बाहिर निस्कन सहायता मिल्नेछ। यस संसारमा तपाईँ एउटा ऐनाको घरमा बस्नुहुन्छ र अरू प्रत्येक व्यक्तिले तपाईँलाई देखिरहेका छन्। तपाईँ बहाना गर्न सक्नुहुन्न, तपाईँले स्वाभाविक जीवन नै बाँच्नुपर्छ। त्यसकारण यस्तो व्यवहार गर्नुहोस् कि अरू मानिसहरूले तपाईँको आदर सत्कार गर्न थालुन्, उनीहरूले तपाईँको अनुहारमा प्रसन्नता देखुन्। तपाईँका सबै राम्रा गुणहरू तपाईँकै मनोदशाहरूले गर्दा भित्र लुकेका छन्। अरू मानिसहरूले मात्र तपाईँको व्यवहारको अध्ययन गरिरहेका छैनन्, बरु तपाईँ पनि उनीहरूको व्यवहारको अध्ययन गरिरहनु भएको छ। वरपरका मानिसहरूलाई लगातार ध्यान दिएर हेरिरहेको कारण तपाईँ तुलना गर्न थाल्नुहुन्छ र यही कारण तपाईँ मनोदशाहरूले घेरिनुहुन्छ अथवा यस संसारमा कठिनाइहरूको सामना गर्नुपर्दा पनि तपाईँ मनोदशाहरूबाट ग्रसित हुन सक्नुहुन्छ। मनोदशाहरू वातावरणको प्रभावहरूको परिणाम मात्र हुन्।
हाम्रो वरपरको संसारले हामी मध्ये प्रत्येक व्यक्तिलाई फरक फरक तरिकाले प्रभावित गर्छ। तर बाह्य परिस्थितिहरूको कारण तपाईँ मनोदशाहरूमा लिप्त हुनुहुँदैन। तपाईँ आफ्नो वातावरणको प्रभावहरू आफूमाथि किन लिनुहुन्छ? केही मानिसहरू कुनै समस्याको सामना गर्नबाट बच्नको लागि मनोदशाहरूको सहारा लिन्छन्, तर यस्तो उदासीनताले न त दुःखबाट छुटकारा पाउन सकिन्छ न त भावनात्मक सुरक्षाको साधन नै बन्छ। कहिलेकाहीँ क्षणभरको लागि मनोदशामा जानु स्वाभाविक छ, तर यसलाई समातिराख्नु हुँदैन। प्रत्येक प्रकारको मनोदशाको एउटा विशेष कारण हुन्छ। यो तपाईँको आफ्नै मनमा रहन्छ। मनोदशालाई हटाउनको लागि तपाईँले यसको कारणलाई हटाउनुपर्छ। आफ्नो मनोदशाको स्वरूप बुझ्नको लागि व्यक्तिले प्रतिदिन आत्मनिरीक्षण गर्नुपर्छ। यदि त्यो हानिकारक छ भने त्यसलाई कसरी ठिक गर्ने भन्ने बारेमा सोच्नुपर्छ। हुन सक्छ तपाईँ आफूलाई मनको एउटा उदासीन अवस्थामा पाउनुहुन्छ, जहाँ जे सुझाव दिए पनि त्यसलाई तपाईँ त्यसमा रुचि लिन सक्नुहुन्न। तपाईँ खिन्न मुद्रामा हुनुहुन्छ भने यस्तो अवस्थामा केही सकारात्मक रुचि उत्पन्न गर्नको लागि सचेत प्रयत्न गर्नु आवश्यक हुन्छ। उदासीनताबाट सावधान रहनुहोस्, जसले तपाईँको इच्छा शक्तिलाई कमजोर बनाएर तपाईँको जीवनको प्रगतिमा रोक लगाइदिन्छ। हुन सक्छ तपाईँको मनोदशा बिरामीको कारणले भएको निरुत्साहित अवस्था हो। यस्तो भावले तपाईँ कहिल्यै पुनः स्वास्थ्य हुन सक्नुहुन्न। यस्तो अवस्थामा तपाईँले उचित जीवनयापनको नियमहरूको पालना गर्नै पर्ने हुन्छ, जसले तपाईँलाई एउटा स्वस्थ, सक्रिय र नैतिक जीवनतिर लैजान्छ। ईश्वरको आरोग्य शक्तिमा गहिरो विश्वासको लागि प्रार्थना गर्नुपर्छ। मानौ तपाईँको मनोदशामा तपाईँ एउटा असफल व्यक्ति हुनुहुन्छ र कुनै पनि काममा कहिल्यै सफल हुन सक्नुहुन्न। समस्याको विश्लेषण गरी जाँच गर्नुहोस् र केही रचनात्मक कार्य गर्नुहोस्। म सफल हुन सकेको छैन भने निरुत्साहित नहुनुहोस्, रचनात्मक कार्य गर्नुहोस्। यसलाई यति व्यस्त राख्नुहोस् कि मनोदशाहरूमा लिप्त हुने तपाईँलाई समय नै नमिलोस्। कुनै सृजनात्मक कार्य सोच्नुहोस्, गर्नुहोस् र आफूलाई त्यही व्यस्त राख्नुहोस्। यो मनले त्यो तपाईँको कमजोरीपट्टि जानै नपाओस्। रचनात्मक चिन्तन अद्भुत छ, अर्कै संसारमा बस्नु जस्तो रमाइलो। प्रत्येक व्यक्तिले यस शक्तिको विकास गर्नुपर्छ। म यहाँ आउनु अघि आफ्नो प्रवचनको कहिलेकाहीँ कुनै शब्द सोचेर आउँछु, तर म सत्सङ्ग गर्दा विषयको चेतनामा पुग्छु र मेरो आत्माले मनबाट अद्भुत कुराहरू भन्न सुरु गरिदिन्छ। जब तपाईँ रचनात्मक रूपले सोचिरहनुहुन्छ, तपाईँले शरीर अथवा मनोदशाहरूलाई मात्र अनुभव गर्नुहुन्न, तपाईँले ब्रह्मसँग सम्पर्क गरिसकेको हुनुहुन्छ। हाम्रो मानवीय बुद्धि प्रभुको सृजनात्मक बुद्धिको प्रतिरूप हो, जसद्वारा सबै कुरा सम्भव छ। यदि हामी त्यो चेतनामा रहँदैनौँ भने हामी मनोदशाहरूको पुलिन्दा बन्छौँ। रचनात्मक रूपले सोच्दा हामीले ती मनोदशाहरूलाई नष्ट गरिदिन्छौँ र हामीले आफ्ना समस्याहरूको साथै अरूका समस्याहरूको सबै उत्तरहरू प्राप्त गर्नेछौँ। त्यसपछि आफ्नो मनमा तपाईँ एक विजेता हुन सक्नुहुन्छ। पराजित हुँदा मनोदशाबाट ग्रसित व्यक्तिले हार मान्छ, तर त्यो व्यक्ति जसको मन अजय छ, संसार वा उसको खुट्टा मुनिको जमिन किन आगो नबनोस्, तैपनि ऊ विजेता नै रहनेछ र विजेता नै हुनेछ। त्यसैले तपाईँ एक बन्दी बन्न चाहनुहुन्छ वा विजेता, आफूलाई मनोदशाहरूसँग दृढतापूर्वक बाँधेर तपाईँ आफैलाई जीवन सङ्ग्रामसँग अघि बढ्न योग्य बनाउनुहुन्छ वा तपाईँ आफ्नो मनलाई मनोदशाहरूले घेर्न दिनुहुन्छ। यसले तपाईँको इच्छा शक्ति निर्बल हुन्छ र मनोदशाहरूले मस्तिष्कलाई मैलो बनाइदिन्छ। त्यसले गर्दा तपाईँको निर्णय लिने क्षमता कमजोर हुन्छ, जसले गर्दा तपाईँको परिश्रम बेकारमा खेर जान्छ। यस्तो मनोदशाहरूमा तपाईँ नरहनुहोस् र आफ्नो जीवनलाई सफल, सक्रिय र एउटा राजमार्गमा हिँड्नको लागि तपाईँले आफ्नो मनोदशाबाट बाहिर आएर रचनात्मक कार्यहरू गरेर एउटा सक्रिय, सफल र विजयवान व्यक्ति बन्नुहुनेछ।